रामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
र आज म धेरै पछि अहिले यो दिपओट स्कुल आइरहेको छु, जहाँ चाहिँ हाम्रो धरानको लागि एउटा छुट्टै नमुना स्कुल छ, जहाँ एउटा सुन्दर वातावरणमा र एउटा स्पोर्ट्स, स्पेसली स्पोर्ट्स र इन्भाइरोमेन्टल एकदम पर्फेक्ट र पढाइ मात्र नभई पढाइ बाहेकको विभिन्न क्रियाकलापमा, एक्टिभिटिजहरूमा एकदम पर्फेक्ट स्कुल।
यो मुनाफा रहित स्कुल रहेकोले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई अन्य स्कुल जस्तो, अन्य विद्यालय जस्तो हामीले महँगो राख्दैनौँ।
कसले? मैले क्यामेरा खिचेको? नानीहरूलाई छुट्टी।
हामीले हाम्रो स्कुलको मेन नारा चाहिँ "Topper in education and champion in sports" भन्ने गरेका छौँ।
पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरू अगाडि जाने भएको कारणले गर्दाखेरि अरू र यहाँ चाहिँ त्यही फरक छ।
यहाँको वातावरण एकदम राम्रो छ। यहाँको म्यानेजमेन्ट पनि राम्रो छ।
ओके, हेलो, नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज म धेरै पछि अहिले यो दिपओट स्कुल आइरहेको छु, जहाँ चाहिँ हाम्रो धरानको लागि एउटा छुट्टै नमुना स्कुल छ, जहाँ एउटा सुन्दर वातावरणमा र एउटा स्पोर्ट्स, स्पेसली स्पोर्ट्स र इन्भाइरोमेन्टल एकदम पर्फेक्ट र पढाइ मात्र नभई पढाइ बाहेकको विभिन्न क्रियाकलापमा, एक्टिभिटिजहरूमा एकदम पर्फेक्ट स्कुल, एउटा छुट्टै पहिचान भएको स्कुल, धरानको लागि, विद्यार्थीहरूको लागि एकदम सेफ स्कुल, हरेक उयोबाट सेफ स्कुलमा आइरहेको छु। र मलाई चाहिँ अब सानोदेखि यो स्कुल देखेर नै मलाई मेरो छोरा आफू नपढे पनि छोरालाई पढाउनु चाहिँ सानो धोको थियो र मैले छोरालाई 10सम्म पढाएँ पनि यो स्कुलमा। एकदम यहाँको चाहिँ लुक्स हेर्ने बित्तिकै तपाईँको एकदम पक्कै स्कुल भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ योबाट पनि थाहा हुने खालको स्कुल छ। र अहिले म यो स्कुलको भ्रमण गर्न आइरहेको छु। एकदम मनपर्छ यस्तो नयाँ नयाँ कुराहरूमा यो आइरहेको छु। र अहिले चाहिँ म भानुचोकबाट पश्चिम रमाइलो चोक, दुर्गा चोक हुँदै, बिपिका एचएस हुँदै, सिधा यो रेलवे जाने बाटोमा पर्ने बिपिका एचएसको ठ्याक्कै माथिल्लोपट्टि दिपओट स्कुल छ र यहाँ आइपुगेको छु। ल, अहिले म तपाईँहरूलाई यो स्कुलप्रति आज डोराउने प्रयास गर्छु र जानकारी दिने प्रयास गर्नेछु। तपाईँको नानीहरू धरानमा हुनुहुन्छ भने दिपओट स्कुलमा किन पढाउने होइन, यहाँको कस्तो छ इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ। अब न्यु सेसनहरूलाई तपाईँहरूलाई म डोराउने प्रयास गर्नेछु।
एकदम कुल इन्भाइरोमेन्ट, एटमोस्फियरै मन पर्छ यो स्कुल। कसैलाई पनि यो स्कुलको चाहिँ यता पनि लोभिने खालको एउटा कुल पिसफुल छ यो स्कुल। मैले जस पहिला यो स्कुलको इन्भाइरोमेन्ट म एकपल्ट फङ्सनमा आउँदाखेरि देखेर मैले मेरो नानीलाई 4 क्लासदेखि 10 क्लाससम्म पढाएँ। क्रिस शाक्य र अहिले अब 12 क्लियर गरिसकेको छ मेरो छोरा चाहिँ। र पनि अझै पनि यो स्कुल हेर्न मलाई एकदम अरूलाई पनि इन्फर्मेसन होस् यो स्कुलबारे, धरानमा कुन स्कुल पढाउने भन्दाखेरि, किन पढाउने भन्दाखेरि म यो स्कुलको बारे अलिकति इन्फर्म गराउन चाहेर म आज आइपुगेछु दिपओट स्कुल। हाम्रो टिचरहरू, स्पोर्ट्स टिचरहरू यहाँ बास्केटबल, यो दिपओट स्कुलले निकै ट्रफीहरू जितिसकेको, बास्केटबलमा फुटबलमा ट्रफीहरू जितिसकेको हामीले यहाँको इतिहासमा हेर्न सकिन्छ। र यसरी गेम खेलिरहेको हामी देखिरहेछौँ, यसरी खेलिराख्नु भएको छ। यहाँ परतिर भलिबल पनि खेल्दै हुन्छ। र हामी आज प्रिन्सिपलको रुममा छिरेर प्रिन्सिपलसँग पनि कुरा गर्नेछौँ। ल, म चाहिँ यहाँ हाम्रो दिपओट स्कुलमा विशेष सरसँग मैले टाइम मागेरै आज आइपुगेको छु। हाम्रो राजकुमार सरसँग यहाँ भेट्ने प्रयास गर्दैछु आज। यहाँ हुनुहुन्छ राजकुमार राई सर, प्रिन्सिपल सर नमस्कार।
नमस्ते राजेशजी, यो दिपो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ है।
धन्यवाद सर, यसो हजुरको स्कुल घुम्दै आइपुगेछु।
एकदम खुसी लाग्यो सर यहाँ आउनुभयो।
हजुर, सरहरूको स्कुल एकदम मान्छेलाई मन लोभिने खालको, विद्यार्थीहरूलाई एकदम एट्र्याक्सन हुने खालको स्कुल छ।
हजुर
अनि सरको स्कुल चाहिँ म घुम्न आएको, हजुरलाई कुरा पनि गरिरहेको थिएँ है।
हजुर हजुर,
अब सरले मलाई यसो हल्का हजुरको स्कुलको मेन मेन डिपार्टमेन्टहरू घुमाइदिनु भयो भने म एकदम
ल ठिक छ, धन्यवाद। हामी त्यसो भए तपाईँलाई म केही ठाउँहरूमा लान्छु है त।
सरलाई मैले भनिरहेको थिएँ, उहाँले अब मलाई यसो घुमाइदिनुहुन्छ। सरसँग आज घुम्ने हो स्कुल।
अब यो हाम्रो सेक्सन पर्छ यहीभित्र, र यो यता हाम्रो मिटिङ हल हामीले यहाँ व्यवस्था गरेको छौँ।
यो चाहिँ स्टाफ मिटिङ हल हो सर?
हजुर, मिटिङहरूको लागि यो हामीले व्यवस्था गरेका छौँ।
ए हजुर, ए यहाँ स्पोर्ट्सहरूको पुरा ट्रफीहरू।
यी सबै हाम्रो स्कुलको छ, भित्र बाहिर सबैतिर राखेका छौँ।
हजुर,
यही हाम्रो एकदमै साना विद्यार्थीहरूको लागि, प्ले ग्रुपको लागि, हजुर, विथ इन्टरनेट।
ए प्ले ग्रुप। हजुर, ए हजुर,
यो क्लास छ।
यहाँको स्कुलको इन्भाइरोमेन्ट हेरेर जो कोही लोभिन सक्छ यो।
अब यो स्कुलको मेन बिल्डिङ यो हो।
हजुर हजुर, मेन डिपार्टमेन्ट यो है स्कुलको सर?
सबैभन्दा पहिला सुरुवातमा यो मेन बिल्डिङ हो र यो पहिला सबै वुडनले बारेको फेन्स थियो, गार्डन फेन्स।
हजुर, ए हजुर सर, ए हजुर हजुर,
अहिले चाहिँ हाम्रो सबै स्कुल व्यवस्थापन समितिका अध्यक्ष सदस्यहरूले यो डोनेसन गरेर बनेको यो भनौँ न आइरन फेन्स हो गार्डनिङको लागि।
ए हजुर हजुर,
र यो ब्लकमा हामीले प्री प्राइमेरी सेक्सन यहाँ हामीले रन गर्छौँ,
primary section sir, pre primary.
pre primary Section र यी सबै विद्यालयहरू डोनेसन बनेकाबाट बनेका, donation donated by the Gorkha Welfare Trust Canada भनेर बनेका स्कुलहरू।
हजुर, सबै डोनेसनबाट है सर? ए हजुर हजुर, क्यानाडा, गोर्खा वेलफेयर ट्रस्ट क्यानाडाबाट सबै।
र
अहिले चाहिँ बिहानै भएकोले सर उयो नभएको होला क्लास है?
यिनीहरू सबै प्री प्राइमेरी ब्लक। अहिले चाहिँ अब क्लासहरू सुरु हुनलाई अलिक समय लाग्छ।
हजुर,
एउटा क्लास चाहिँ यहाँ हेर्नुहुन्छ हाम्रो क्लास, हाम्रो सानो बालबच्चाहरूको लागि क्लास एकदमै एरी, स्पेसियस, कुल खालको वातावरण यहाँ छ।
ठुल्ठुलो रहेछ क्लास है सर? हजुर, ठुलो क्लास छ। हजुर, ठुलो रहेछ रुम चाहिँ।
अब हामीले अब यो सानो बच्चाहरूको लागि प्री प्राइमेरी ब्लकको लागि उनीहरूको छेउमै टोइलेट बाथरुमहरूको हामीले व्यवस्था
ए टोइलेट बाथरुम नानीहरूको लागि सर?
यो उनीहरू मसिनो विद्यार्थीहरू मात्रै दुई चार वर्ष प्रयोग गर्न पाउँछ, अरूले पाउँदैन।
ओहो, ए राम्रो रहेछ त फेसिलिटी त नानीहरू। ए हजुर, ए ल यस्तो रहेछ नानीहरूलाई फाल्टै।
अब
स्कुलको इन्भाइरोमेन्ट दामी लाग्छ मलाई।
आँखालाई आनन्द हुने कि हिँड्दा हिँड्दा।
अहिले चाहिँ होस्टेलका विद्यार्थीहरू पढेर उनीहरू अब पढिरहेका छन्। होस्टेलका विद्यार्थीहरू।
होस्टेलका विद्यार्थीहरू
यो चाहिँ हाम्रो स्टाफ रुम हो। यो चाहिँ हाम्रो
स्टाफ रुम।
हजुर स्टाफ रुम, भाइस प्रिन्सिपल लगायतहरू बस्नुहुन्छ।
ए हजुर, स्टाफ रुम। अहिले चाहिँ प्लस टूको क्लास चलिरहेछ सर?
अहिले प्लस टूको क्लासहरू अहिले बन्द भएको छ, अहिले बिदामा छन्।
ए प्लस टूको। ए हजुर।
अब यी विद्यार्थीहरूलाई पानीले असर नपरोस् भनेर एक बिल्डिङदेखि अर्को बिल्डिङ जाने ठाउँमा हामीले खानाको व्यवस्था गरेको छौँ।
ए हजुर,
र
सबै यता पानीले नभिजोस् हिँड्दाखेरि भनेर।
हाम्रो
अहिले चाहिँ के क्लास चल्दैछ? होस्टेल सर?
होस्टेलको क्लासहरू अहिले सञ्चालन भइरहेको छ।
ए होस्टेलको। हजुर,
अहिले भएको विद्यार्थी सबै होस्टेलका विद्यार्थीहरू।
सबै hostel.
Good morning dear student. होस्टेलको चाहिँ क्लास भइरहेको छ।
ए
र हाम्रो हरेक क्लासमा चारवटा फ्यान यसरी चलिरहेको छन्। हेर्नुहोस्,
चार चारवटा फ्यान घुम्दो रहेछ।
सबै हाम्रा होस्टेलका विद्यार्थीहरू है।
ए होस्टेलबाट
ल तिमीहरू लकी भयो, तिम्रो फोटो भिडियो आउने भयो, तिमीहरू क्लास है, लकी क्लास भयो यिनीहरू।
क्लास चल्दो रहेछ। ल,
यी हाम्रो सबै पानीले नभिज्नको लागि
ए यहाँ चाहिँ पानीबाट नभिज्ने व्यवस्थित। हजुर।
यो बिल्डिङ चाहिँ हाम्रो होस्टेल, बोइज होस्टेल हो।
ए यो होस्टेल मात्र हो सर?
यो माथिल्लोपट्टि चाहिँ बोइज होस्टेल हो।
ए म त प्लस टू पो होला सम्झिरहेको थिएँ।
र अब
होस्टेलको
माथि बस्छौँ,
माथि
हामी स्कुल ब्लकमा पढ्दैछौँ।
प्लस टूहरू पनि सबै तलै हो सर?
प्लस टूहरू माथि बस्छ।
ए माथिल्लो बिल्डिङ है। ल,
यो
यो दोस्रो तला भएको बिल्डिङ त यही मात्र है सर?
हजुर हजुर
अरू सबै सिङ्गल फेस छ होस्टेल रुमहरू। जताततै यहाँ चाहिँ ग्राउन्डहरू, फुटबल स्पोर्ट्सहरूको लागि हरेक क्षेत्रमा छ।
अब हाम्रो मेन स्पोर्ट्स फिल्ड चाहिँ त्यहाँ तल्लोपट्टि छ, फुटबल ग्राउन्डहरू सहित
ए यहाँ अझै ठुलो रहेछ एरिया, फुटबल ग्राउन्ड सर।
त्यतापट्टि छ। त्यस पछाडि पनि उता हाम्रो अन्य वृक्षारोपणहरू छ।
ए यहाँ पनि वृक्षारोपण भइरहेको छ सर?
यहाँ भइरहेको छ, हरेक वर्ष भइरहेको छ।
ए हजुर
त्यसले गर्दाखेरि हाम्रो विद्यालय चाहिँ एकदमै भनौँ न स्वास्थ्यको लागि एकदमै राम्रो वातावरण।
हजुर हजुर, स्वास्थ्यको लागि धेरै राम्रो छ।
हामीले यहाँ एकदमै सफा स्वच्छ हावा पाउन सकिन्छ। किन भन्दाखेरि अब हामीले फाल्ने दूषित कार्बन डाइअक्साइड ग्यास यहाँको ग्रिन प्लान्टले तुरुन्तै लिइदिन्छ र वातावरणलाई सफा गर्छ।
हजुर सर। हजुर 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 ज्यू
अनि त्यो ग्रिन प्लान्टले फेरि फ्रेस अक्सिजन त्यसले फालिरहेको हुन्छ। त्यो हाम्रो विद्यार्थी हामी सबैले हरेक सेकेन्डमा चाहिँ एकदमै शक्तिवर्धक फ्रेस अक्सिजन लिन हाम्रो विद्यार्थीले पाइरहेको छ।
हजुर हजुर
क्लासरुमभित्रै उनीहरूले पाउँछ।
हजुर
र यो चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति।
हजुर।
Good morning boys, good morning dear student.
यहाँको सबैभन्दा बेस्ट पार्ट यो पनि रहेछ स्कुलकै।
हो, एकदमै, किनभने स्वास्थ्य नै धन हो।
हजुर
हामी स्वस्थ छौँ भने हामी जे पनि गर्न सक्छौँ।
हजुर हजुर
हाम्रो उद्देश्य, तर हामी स्वस्थ भएन भने त हामीले केही पनि गर्न सक्दैनौँ।
हजुर
त्यसै कारणले यहाँका विद्यार्थीहरू त्यही कारणले होला हरेक खेलकुदमा के छ भन्दाखेरि अब्बल छन् र राष्ट्रियदेखि लिएर पूर्वाञ्चलदेखि लिएर जिल्ला स्तरीयदेखि लिएर नगर स्तरीय सबै क्षेत्रमा हाम्रो विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन् र जितेका छन्।
हजुर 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 सर।
त्यो एउटा हाम्रो अर्को झन् राम्रो पक्ष हो। र यो प्राइमेरी ब्लक यतापट्टि छ।
ए हजुर हजुर, सबै छुट्टा छुट्टै।
प्राइमेरी ब्लक छ, आफ्नो आफ्नै ब्लकहरू छ यिनीहरूको। र अब यो हाम्रो यता हामी जाँदैछौँ, यो चाहिँ हाम्रो विद्यार्थीहरूको लागि टोइलेट।
ए हजुर
टोइलेट टाढो ठाउँमा छ।
हजुर
टाढो भएको हुनाले क्लासरुमहरूमा एकदमै यसको असर पर्दैन।
हजुर
र हामीले हेर्दाखेरि मैले हेरेकोमा यति ठुलो सार्वजनिक टोइलेट मैले कतै पनि देखाएको छैन कुनै पनि विद्यालयहरूमा।
हजुर। ए हजुर ए टोइलेट पनि राम्रो छ भन्नुभयो सरले।
र यो टोइलेट जानलाई पनि सबै नानी विद्यार्थीहरूलाई हामीले छाना लगाइदिएको छौँ, त्यसले गर्दा उनीहरू पानीमा नभिजोस्,
हजुर। ए टोइलेट जाँदा नि छाना सबैतिर भएकोले पानीमा नभिजी टोइलेट जान पाइयो।
जान सक्न पाउनु भयो। र हाम्रो स्टाफ टोइलेट यता पल्लोपट्टि त्यो लामो थियो, अर्को चाहिँ लागि हो।
ए स्टाफ टोइलेट। हजुर
र यो एरियामा हामी गर्मी मौसममा घाम लागेको बेला यो बरपिपलको शीतल छायामा चाहिँ हामी मर्निङ एसेम्ब्ली कन्डक्ट गर्छौँ।
हजुर। ए हजुर हजुर हजुर।
यो ठाउँमा चाहिँ हामी यो गर्मीमा अब जस्तै र हाम्रो जाडोको लागि एसेम्ब्ली एरिया चाहिँ फेरि हाम्रो ठुलो प्लेग्राउन्ड छ, त्यो प्लेग्राउन्डमा हामी सञ्चालन गर्छौँ।
ए यहीँ हो। ए हजुर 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 हजुर। ए हजुर हजुर।
त्यसो गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई
ए हजुर
12 महिना एसेम्ब्ली कन्डक्ट गर्नलाई हामीलाई पहिलो कुरो त ठाउँ पनि छ, खुल्ला ठाउँ छ।
हजुर हजुर हजुर
दोस्रो कुरा मौसम अनुसार हामी हाम्रो विद्यार्थीहरूलाई चाहिँ एसेम्ब्ली कन्डक्ट गर्छौँ र एसेम्ब्ली हाम्रो विद्यालयको एउटा महत्त्वपूर्ण पार्ट हो, जसमा हाम्रो विद्यार्थीहरूले विविध क्रियाकलापहरू चाहिँ यो एसेम्ब्लीमा सबै विद्यार्थीको माझ उनीहरूले देखाउँछन्।
हजुर हजुर
गीत गाउनेले गीत गाउँछन्, स्पिच भाषण दिनेले भाषण दिन्छन्, कविता भन्नेले कविता भन्छन्, निबन्ध भन्नेले निबन्ध भन्छन्। यसरी विद्यार्थीलाई नै सहभागी गरेर एसेम्ब्ली सञ्चालन हुन्छ र विद्यार्थीहरूले आआफ्नो भनौँ न प्रतिभाहरू चाहिँ त्यहाँनिर अभ्यास गर्ने र देखाउने उनीहरूले प्राप्त गर्छन्।
हजुर।
र यो हाम्रो चाहिँ यो गर्ल्स होस्टेल हो, एकदमै अत्याधुनिक छ।
ए Girls hostel.
Girls होस्टेलभित्र उनीहरू सबै एट्याच बाथरुमहरू छन् र यो पनि हामीलाई विशेष गरेर यो पहाड ट्रस्ट नेपालले चाहिँ यो गर्ल्स होस्टेल हामीलाई बनाइदिएको हो।
हजुर
यसमा करिब करिब हाम्रो 60जना विद्यार्थीहरू हामी यो गर्ल्स होस्टेलमा हामी राख्छौँ र एकदमै यो खुल्ला एरी र राम्रो बनेको छ यो होस्टेल र एकदमै छोरी मान्छेहरूको लागि सुरक्षित होस्टेल बन्यो।
हजुर हजुर हजुर।
Good morning girls. र यो मेन कुराहरू हाम्रो भयो।
ल हजुर सर।
र अब हाम्रो
माथिल्लो सेक्सन।
अब हामी चाहिँ अघि मैले यहाँलाई भनेको थिएँ, यो एरिया चाहिँ हाम्रो यो जाडो महिनामा हामी यो ठाउँमा चाहिँ एसेम्ब्ली, हामीले जाडो ठाउँमा चाहिँ यो ठाउँमा हामी एसेम्ब्ली गर्छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले राम्रोसँग भिटामिन डी होइन, एसेम्ब्लीको पनि काम, उनीहरूको प्रतिभाहरू देखाउने काम पनि भयो भने उनीहरूले राम्रो भिटामिन पनि यहाँ प्राप्त गरिरहेको हुन्छन्।
ए हजुर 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 हजुर। ए हजुर
यसरी यो एकदमै खुल्ला छ, यो पुरै एसेम्ब्ली हुँदा पुरै भरिन्छ। र अब यो यसमा हाम्रो सेपाक ताक्राको छ, ब्याडमिन्टनको छ, बास्केटबलको कोर्ट 3वटा यहाँ छ।
हजुर।
यही ग्राउन्डमा हामीले त्यो आवश्यकता अनुसार प्रयोग गर्छौँ। र
टेबल टेनिस पनि टन्नै रहेछ।
अनि अब यो चाहिँ हाम्रो विविध कार्यक्रमहरू हुँदाखेरि यसलाई हामीले मञ्चको रूपमा प्रयोग गरेर हामी कार्यक्रमहरू यहाँ हामीले सञ्चालन गर्छौँ।
स्टेज है सर।
यो स्टेज हो, एकदमै यतिको स्टेज धेरै कम पाइन्छ, एकदमै फराकिलो छ।
हजुर हजुर
यसलाई हामीले विविध गरेर हामीले प्रयोग गर्न सक्छौँ।
हजुर
र अब यहाँले यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यो बास्केटबलको कोर्ट भइहाल्यो यताबाट।
हजुर
र यतापट्टि अब हाम्रो लाइब्रेरी हामीले यहाँ एकदमै चारैपट्टि खुल्ला हावा हुने गरेर हामीले लाइब्रेरी बनाएको छौँ। यो चाहिँ हाम्रो विशेष गरेर ऐतिहासिक यो ब्लक हो।
हजुर
हामीले यो सुल्तान अफ ब्रुनाईले बनाइदिएको होस्टेलको 5-6वटा स्ट्रक्चरमध्ये हामीले एउटा स्ट्रक्चरलाई जस्ताको जस्तै ल्याएर हामीले राखेका छौँ।
हजुर। ए हजुर
त्यो चाहिँ हामीले किन भन्दाखेरि स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हाम्रो जग्गा व्यवस्थापन गर्दाखेरि हामीले जुन ठाउँमा पहिला प्रयोग गरिरहेका थियौँ त्यो ठाउँमा नभएर हाम्रै विद्यालयको जग्गामा सार्नुपर्ने अवस्था आएर मिलाउनु पर्ने अवस्था आएर हामीले यहाँबाट हामीले सारेर यसलाई नमुनाको रूपमा यहाँ राखेका छौँ।
हजुर हजुर हजुर।
र अब हाम्रो
ए हजुर
अब यो खेलकुदका कार्यक्रमहरू चाहिँ अब यता छँदैछन्।
हजुर हजुर
यहाँ टेबल टेनिस पनि भइहाल्यो, तल भलिबल भयो र नेक्स्ट जुनियर भलिबल भयो र सिनियर फुटबलरहरूको लागि चाहिँ ब्याक साइडमा छ।
हजुर
अब यो हाम्रो अर्को सबैभन्दा राम्रो हाम्रो पक्ष भनेको चाहिँ हाम्रो यो फर्स्ट
हजुर हुन्छ। तुलाराम साथी
एड रुम हामीले यहाँ
79। हस्।
गरेको छौँ, सेटअप गरेको छौँ। यहाँ सबै किसिमका सुविधाहरू छ, फर्स्ट एडमा चाहिने सम्पूर्ण सुविधा छ र हामीले यहाँ गर्न सक्ने उपचार अभिभावकको, हाम्रो विद्यार्थीको, हाम्रो शिक्षा कर्मचारीको यहाँ हुन्छ। नसक्ने मात्रै हामी यहीँ नजिकै एम्बुलेन्समा हामी लान्छौँ।
ए हजुर,
र यो हाम्रो यो ब्लक चाहिँ हाम्रो यो क्याम्पस प्लस टू कोअर्डिनेटरको हाम्रो अफिस हो। यो चाहिँ यतापट्टि अहिले अलिकति बच्चामा भइरहेको छ।
काम भइरहेछ।
हाम्रो गेटको यो चाहिँ हाम्रो प्लस टूको लागि हो, 11, 12 का विद्यार्थीहरूको लागि।
ज्यू।
र यो क्लासरुममा चाहिँ हामीले विशेष गरेर यो अहिलेको समयमा गुणस्तरीय शिक्षा दिनको लागि र लेटेस्ट टेक्नोलोजीहरू प्रयोग गरेर हामीले यो क्लासमा सञ्चालन गर्दैछौँ।
हजुर हजुर
र हरेक क्लासमा स्मार्ट बोर्ड इन्टरनेट फेसिलिटीसहित हामीले क्लास सञ्चालन गर्दैछौँ।
हजुर
र हरेक क्लासमा दुईवटा CCTV क्यामेराको पनि हामीले व्यवस्था गरेको छौँ, जसले गर्दाखेरि हामी सूक्ष्म रूपले विद्यार्थीहरूको गतिविधि
हजुर हजुर
हेरेर हामीले उचित किसिमका कार्यहरू हामी विद्यार्थीहरूको लागि गर्छौँ, जसले गर्दा विद्यार्थीहरूमा सकारात्मक परिवर्तन हामी ल्याउन सक्छौँ। हाम्रो मेथड भनेको चाहिँ के हुन्छ भने विद्यार्थीहरूलाई जसरी हुन्छ उनीहरूलाई उनीहरू पढाइप्रति रुचि जगाउने र आफ्नो कर्तव्यप्रति उनीहरूलाई अनुभव र त्योप्रति चाहिँ हामीले विशेष जोड दिएर उनीहरूलाई सिकाउँछौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले एकदमै राम्रो किसिमको नतिजाहरू ल्याइरहेको अवस्था छ।
हजुर हजुर हजुर
र अब यो वाटर फाउन्टेन छ, यो एकदमै महत्त्वपूर्ण छ।
हजुर
यो वाटर फाउन्टेन बनाउनको लागि पनि सम्पूर्ण खर्चहरू हाम्रो स्कुल व्यवस्थापन समिति र बोर्ड मेम्बर्सहरूले गर्नुभएको हो।
हजुर हजुर।
र यो चाहिँ कसरी भएको छ भन्दाखेरि यो स्कुल ब्रिटिस गोर्खा भूपुत सैनिकहरूको एक दिनको तलब, वर्षको एक दिनको तलबले बनेको स्कुल भएको हुनाले उनीहरूले आफ्नो जति वर्ष त्यहाँनिर मलायमा ब्रिटिसमा सेवा गर्नु त्यति नै वर्षको उहाँहरूले तलब यहाँ दिनुभएको छ यो स्कुलको स्थापना र विकासको लागि।
ए हजुर। ए हजुर
र त्यसैलाई त्यो ऐतिहासिक तथ्यलाई मनन गरेर उहाँहरूले त्यतिखेर लाउने ड्रेस, लाउरेले लाउने पहिलाको अवस्थामा लाउने ड्रेसको यहाँ सिपाहीहरूको, यहाँ सिपाहीहरूले हाम्रो विद्यार्थीहरूको क्रियाकलापहरू चाहिँ अवलोकन गरिरहेको छ।
हजुर। ए ए हजुर हजुर हजुर।
यो विद्यार्थी चाहिँ हाम्रो स्कुलको युनिफर्म हो।
ए हजुर
त्यो युनिफर्म लगाएर नेपालको राष्ट्रिय झन्डा अनि उनीहरूले उठाइरहेको छ।
हजुर हजुर
र यो सम्पूर्ण खर्च 12-13 लाख रुपियाँ लागेको छ, जम्मै उहाँहरूले बेहोरिदिएर बनाइदिनु भएको।
हजुर हजुर। ए हजुर
यसरी हाम्रो स्कुल चाहिँ एउटा व्यावसायिक रूपमा कुनै प्राइभेट लिमिटेडले सञ्चालन नगरेर यो स्कुल चाहिँ के हो भन्दाखेरि सेवामूलक संस्था हो, शैक्षिक संस्था हो।
हजुर
र यो सार्वजनिक गुठी अन्तर्गत सञ्चालन छ, जसको सञ्चालन भूपू सैनिकहरूले गर्नुहुन्छ।
हजुर
र यो भनेको एउटा ऐतिहासिक नमुना र यो संस्थागत विद्यालयहरूमा सबैभन्दा जेठो स्कुल चाहिँ यो धरानमा हो।
हजुर। ए ए हजुर।
र यो स्कुलको क्षेत्रफल त अब तपाईँले अहिले हेर्दा पनि थाहा पाइसक्नुभयो, 13 बिघा 10 कट्ठा 6 धुर छ, जुन भनेको विद्यालयको लागि सबै कुरा बनाउन गर्न पर्याप्त हामीलाई खुल्ला ठाउँहरू छ।
ए हजुर हजुर हजुर
र यो खुल्ला वातावरणले विद्यार्थीको पनि सोचाइमा एकदमै फराकिलो वातावरण बनाइदिन्छ र यो छ।
हजुर
र अनि यो विशेष गरेर धरानको ऐतिहासिक स्कुल, नमुना स्कुल र यो भनेको धरानको सम्पत्ति धरानको इतिहास, धरानको एउटा चिनारीको रूपमा यो विद्यालयलाई लिइन्छ र यसरी नै सम्पूर्ण महानुभावहरूले यसलाई बुझ्नुहुन्छ।
हजुर हजुर
र यो एकदमै एउटा नमुना खालको स्कुल र हामी सबैले गर्व गर्नुपर्ने र यस्तो प्राकृतिक स्कुल धरानमा बिरलै पाइन्छ।
हजुर हजुर।
र यसरी हाम्रो स्कुल चाहिँ अहिले अगाडि बढिरहेको छ।
टोटल्ली फन्डिङमा है सर स्कुल?
अब हाम्रो बिच सम्पूर्ण यो कुराहरू हाम्रो सहयोगबाट, डोनेसनबाट, चन्दाबाट नै बनेको छ।
हजुर हजुर
र अब त्यति हुँदाहुँदै पनि अब स्कुल त सञ्चालन हुनुपर्यो।
हजुर
हाम्रो स्कुलमा हामीले एउटा रिजनेबल फी स्ट्रक्चरमा हामीले विद्यार्थीहरूलाई एकदमै राम्रो उत्कृष्ट शिक्षा दिनको लागि चाहिँ हामी धेरैभन्दा धेरै पनि हाम्रो फी हुँदैन र थोरैभन्दा साह्रै थोरै पनि हुँदैन र एउटा बिचको स्तरमा चाहिँ हामीले फीहरू विद्यार्थीबाट कलेक्सन गरेर यो शैक्षिक गुणस्तरीय चाहिँ हामीले कायम गरिरहेका छौँ र यसरी हामी अगाडि बढिरहेका छौँ।
हजुर। ए हजुर
राजेशजी,
हस् सर। यहाँ हाम्रो भलिबल एकदम प्रायः स्कुलहरूमा भलिबल चाहिँ मैले देख्ने गरेको थिइनँ। यहाँ चाहिँ भलिबल पनि खेलिने रहेछ, ट्रेनिङ हुने रहेछ भलिबल। स्पेसली यो ब्रिटिसकै पालामा बनेको बिल्डिङहरू भएकोले यो स्कुलको बनावट पनि प्रायः बाहिर युकेतिर जस्तो छ। र अर्को कुरो एकदम यहाँको चाहिँ ग्रिनरी स्पेसहरू र रुख बिरुवाको बिचमा हुने भएकोले यहाँ एकदम यहाँको स्वास्थ्यको लागि पनि यो स्कुल एकदम उपयुक्त देख्छु म चाहिँ। बास्केटबल कोच हुनुहुन्छ विकास राईजी। कति टाइम हुन्छ यो?
यो 8 बजीसम्म
8 बजीसम्म कि 8 बजीदेखि?
बिहान।
हाम्रो यहाँ चाहिँ हुनुहुन्छ दिपओट स्कुलको बास्केटबल कोच विकास चामलिङ सर। उहाँसँग हामी केही जानकारी लिने प्रयास गर्नेछौँ दिपओट स्कुलको स्पोर्ट्सबारे। सरले मलाई अलिकति जानकारी दिनुभयो, यहाँ प्रगति कति भएर चाहिँ यसबाट के फाइदा भइरहेछ, यसो हल्का हजुर।
फाइदा भन्नाले अब बास्केटबल समग्र धरानकै बास्केटबल लागि, पूर्वाञ्चलकै भनौँ न, बास्केटबल लागि त दिपओट स्कुलले जुन स्पोर्ट्समा लगानी गर्नुभएको छ, विशेष गरी बास्केटबलमा, त्यसले समग्र बास्केटबल खेललाई नै फाइदा पुगेको छ।
हजुर हजुर
अब करिब करिब 2 दशक चाहिँ भयो मैले यहाँनिर स्कुलमा आबद्ध भएर ट्रेनिङ दिइरहेको। अब यहाँ स्कुलका मात्रै होइन, हामीले चाहिँ हाम्रा प्रदेश टिम, जिल्ला टिम, यो धरानका प्लेयर्सहरूलाई नै चाहिँ यहाँ ट्रेनिङ गराइरहेको छौँ दिपओट स्कुल। त्यसका लागि चाहिँ बास्केटबल कोर्ट हामीलाई चाहिँ बास्केटबल सङ्घसँग कोअर्डिनेसन गरेर निरन्तर उपलब्ध गराइरहेको छ। यसले स्कुललाई मात्रै होइन, समग्र यो प्रदेशलाई नै चाहिँ फाइदा पुर्याएको छ।
हजुर।
सातौँ राष्ट्रिय गेम त पूर्वाञ्चल, त्यति बेला पूर्वाञ्चल थियो, पूर्वाञ्चल हुँदाखेरि त सातौँ राष्ट्रिय गेम पनि यो दिपओट स्कुलमै भएको छ, महिला पुरुषकै।
सर, यो अहिले दिपओट स्कुलले स्कुल टुर्नामेन्ट, इन्टर स्कुल टुर्नामेन्टहरूमा कतिको प्रगतिशीलहरू थापेर ल्याइरहेको छ?
दिपओट स्कुलले करिब करिब उठाउनु पर्ने सिलहरू करिब करिब उठाइसकेको छ।
सबै उठाइसकेको छ है?
पहिला अब नगर स्तरीय, जिल्ला स्तरीय, पूर्वाञ्चल स्तरीय, प्रदेश स्तरीय, अब राष्ट्रिय गेम एकपटक पहिलो अन्डर 17मा चाहिँ जहाँ चाहिँ देशभरबाट 100भन्दा बढी विद्यालयले भाग लिएको थियो, अन्डर 17 च्याम्पियनै हो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
जेभियर इन्टरनेसनल त्यति बेला भएको थियो नेपाल बास्केटबल एसोसिएसनको आयोजनामा काठमाडौँमा। अनि दोस्रो चाहिँ under 19 White House national game पनि नेपाल बास्केटबल सङ्घले नै गरेको थियो, त्यसमा चाहिँ दोस्रो भइसकेको छन्।
हजुर।
अब यहाँबाट खेल्ने, यहाँ ट्रेनिङ लिएका खेलाडीहरू अब राष्ट्रिय स्तरसम्म चाहिँ च्याम्पियन भइसकेको छ।
ए
अब डाक्टर आशा राईले यहीँ ट्रेनिङ ल्यायो, ऊ महिलातर्फ वुमन्स टिमका चाहिँ नेसनल प्लेयर पनि हो।
हजुर। ए हजुर।
उसले चाहिँ अस्ति 13औँ सागमा गोल्ड मेडलिस्ट, सिल्भर मेडल पनि ल्याउन सफल भएको छ।
ए हजुर।
धेरै खेलाडीहरू प्रायः दिपओट अहिले पनि प्रदेशको टिममा, धरानको टिममा भनौँ, सुनसरी टिममा प्रायः दिपओटकै यो कोर्टमा चाहिँ खेलेर उत्पादन भएको खेलाडी।
ए हजुर। ए अनि यहाँ सर थुप्रै गेमहरू रहेछ, जस्तै बास्केटबल, भलिबल, फुटबलहरूमा होइन, केमा चाहिँ बढी केन्द्रित छ यो स्कुलको विद्यार्थीहरू र अहिले जेनेरेसनमा चाहिँ के बढी खेल्नु रुचाउँदो रहेछ?
अब अहिले मैले देख्दा त बास्केटबल नै बढी अहिले हरेक स्कुलमा, अब मैले भन्ने होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ।
है। हजुर
अहिले चाहिँ प्राइभेट स्कुलहरूले एउटा मात्रै कोर्ट भए पनि चाहिँ जग्गा नहुनेहरूले एउटा मात्रै बास्केटबल बोर्ड हालेर पनि गराइरहेका छन् धेरै स्कुलहरूमा।
हजुर हजुर
अब अस्ति भर्खर मैले चाहिँ सामुदायिक स्कुल शिक्षा निकेतन माविमा पनि बास्केटबल कोर्टको डिजाइन गरिदिएर हाफ कोर्ट, अब फुल कोर्टको लागि ठाउँ थिएन, हाफ कोर्टको लागि डिजाइन गरेर अब सरकारी स्कुलमा सबै भयो।
ए हजुर ए
अस्ति भर्खरै पनि बास्केटबल सङ्घले चाहिँ निरन्तर बास्केटबल सिक्न चाहनेहरूको लागि चाहिँ ट्यालेन्ट हन्ट गराइरहेको हुन्छ। विशेष गरेर एसी दिएर बसेका विद्यार्थीलाई लक्षित हुन्छ, तर अन्यले पनि सिक्ने इच्छा गरिसकेपछि हामीले बास्केटबल सिक्न चाहने सबैलाई चाहिँ अहिले ट्यालेन्ट हन्टमा खुल्ला गरेका छौँ। योपालि पनि एलकेजीदेखि एसईई दिएर बसेका विद्यार्थीहरू 65 जनाको सहभागिता भएको थियो। अस्ति 10 गते भर्खरै हाम्रो प्रदेश कोशी प्रदेशका सदस्य सचिव, खेलकुद विकास बोर्डका सदस्य सचिव परशुराम बस्नेतको उपस्थितिमा हामीले समापन गऱ्यौँ।
हजुर
अब एसी दिएकाहरूको चाहिँ हामीले कन्टिन्यू गरिरहेका छौँ। हामी एसी दिएका विद्यार्थीहरूलाई चाहिँ त्यो ट्यालेन्ट हन्ट मार्फत छात्रवृत्ति प्रदान गर्छौँ। करिब करिब अहिलेसम्ममा यो 9औँ ट्यालेन्ट हन्ट चलिरहेछ।
ए हजुर
चाहिँ ट्यालेन्ट हन्टमा चाहिँ एसी दिएका विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने गरेका छौँ धरानका विभिन्न कलेजमा। अहिलेसम्म करिब 150 भन्दा धेरै विद्यार्थीलाई दिइसक्यौँ। तपाईँको +2देखिको ब्याचलर लेभलसम्म उनीहरूलाई चाहिँ हामीले छात्रवृत्ति दिएर चाहिँ पढाइरहेका छौँ। तर खेलाडीले अब खेल्नुपर्छ, अनुशासित हुनु पऱ्यो र पढ्नु पनि पऱ्यो, त्यति चाहिँ हाम्रो शर्त हुन्छ।
हजुर हजुर। यस यो बास्केटबल खेलेर के पो खेलाडीको उयो त स्तर बढ्दै, अर्को मेन कुरा स्वास्थ्य पनि है निकै हेल्दी भएर गइरहेछ।
फिटनेस पनि हुन्छ र अरू कुरो उनीहरू व्यावसायिक जस्तो पनि भयो। अब प्राय के छ भने आमाबाउले चाहिँ खेलेर पढाइ बिग्रिन्छ भन्ने थियो, तर अब अहिले हामीले एसी दिएका विद्यार्थीलाई, राम्रो खेलाडीहरूलाई चाहिँ छात्रवृत्ति दिइसकेपछि 50% नै भयो भने पनि वर्षको 15-20 हजार मात्रै तिर्नु पर्दा 30-40 हजार चाहिँ एउटा अभिभावकको बच्नु भनेको पनि त्यो चाहिँ एउटा कमाइ नै हो भनौँ न।
ए
व्यावसायिकता पनि भयो, खेलाडी प्रोत्साहन पनि हुने भयो, आमा बाउ पनि खुसी हुने भयो।
ए हजुर हजुर
अब त्यसले गर्दाखेरि राम्रो खेल्यो भने, प्रोफेसनल खेल्यो भने नाम पनि हुने भयो, दाम पनि हुने भयो।
हजुर
नाम र दाम भएन भने पनि प्रोफेसनल रूपमा जान सकेन भने पनि एटलिस्ट स्वास्थ्य त हुने भयो नि, फिटनेस त हुने पनि भयो।
हजुर
त्यो चाहिँ फाइदा छ।
हजुर। हजुरले अब यस यो बास्केटबलप्रतिको जस अब कसैलाई के भन्न चाहनुहुन्छ खेल्न प्रेरित गराउनु हिसाबले?
अब म त बास्केटबल खेलाडी भएकोले म त बास्केटबल खेल्नुहोस् नै भन्छु होइन, तर बास्केटबल खेल्नु भएन भने पनि तपाईँलाई जे मन लाग्छ कुनै न कुनै खेल चाहिँ खेल्नुहोस्।
हजुर हजुर
खेल्दाखेरि मैले अघि पनि भनिहालेँ, खेल्दाखेरि राम्रो खेल्नुभयो तपाईँ व्यावसायिक प्रोफेसनल पनि बन्न सक्नुहुन्छ खेलाडी।
हजुर
प्रोफेसनल बन्दाखेरि नाम र दाम दुइटै हुन्छ। तर तपाईँ प्रोफेसनल खेलाडी हुनु सक्नु भएन भने पनि खेल्न भयो भने तपाईँ एटलिस्ट हेल्दी हुनुहुन्छ। र अरू कुरो यो चाहिँ एक्सर्साइज गर्ने माध्यम पनि हो। तपाईँले एकहोरो मर्निङ वक जाने, एकहोरो एकै ठाउँ कुद्ने भन्दाखेरि चाहिँ गेम खेल्दाखेरि चाहिँ इन्टरटेनमेन्ट पनि भइरहेको हुन्छ, इन्जोय पनि भइरहेको हुन्छ साथीहरूसँग खेल्ने होइन गेम भनेपछि। अनि त्यो सँगसँगै हेल्दी पनि भइरहेको हुन्छ। अब राम्रो खेल्न सक्नुभयो भने तपाईँ प्रोफेसनल खेलाडी बन्न सक्नुहुन्छ, नाम र दाम पनि हुन्छ। त्यो भएन भने एटलिस्ट तपाईँ फिटनेस हुनुहुन्छ।
हुन्छ सर, thank you तपाईँको समयको लागि।
Thank you.
विकास चामलिङ सर हुनुहुन्छ उहाँ। हस्। हुन्छ, स्कुल अहिलेको जेनेरेसनहरू पनि भलिबलमा इन्ट्रेस्टेड रहेछ। इन्टर स्कुल टुर्नामेन्ट हुँदैछ के भन्दै हुन्छ यहाँ। यो सबैलाई हेल्दी गेममा सबैभन्दा कुरा हेल्दी हुने अब प्लस पोइन्ट छ। गेम जित्नु हार्नु विनर के पो नेसनल प्लेयर हुनु अलिकति लेभल अप हुनुभन्दा पनि हेल्दीको लागि एउटा राम्रो छ। यहाँ चाहिँ हाम्रो भलिबल कोच उमेश ताम्राकार सर हुनुहुन्छ। ल यो ए ल यो चाहिँ हामीले देखिहाल्यौँ, यो कम्प्युटर क्लासमा यो प्रविधिहरू यस्तो तरिकाले अपडेट भइसकेको छ। अब हाम्रो पालोको कुरा के गर्नु है, अहिलेको प्रविधि नयाँ जेनेरेसनहरूलाई नयाँ टेक्नोलोजीसँग खेल्ने बाध्य पनि छ।
अब यति जानेन भने अब अहिले भोलिको दिनमा विदेश जानु पऱ्यो भने है, यसरी जुन शिक्षा हासिल गरेको छ सजिलो हुन्छ यो नानीहरूलाई। अब हामीलाई चाहिँ गाह्रो हुन्छ यो सम्बन्धी ज्ञान लिनलाई। ल यो चाहिँ हामी अहिले केमिस्ट्री ल्याब भिजिट गऱ्यौँ, उता कम्प्युटर ल्याब भेट्यौँ होइन। कम्प्युटर ल्याबमा चाहिँ डिजिटल प्रविधिबाट पढाइने पनि रहेछ। अनि त्यो एलइडी एकदम एट्र्याक्टिभ पार्ट्स अहिलेको नयाँ पिँढीको लागि। भने चाहिँ हामी केमिस्ट्री ल्याबमा छिर्यौँ। केमिस्ट्री ल्याबमा पनि यो अहिले विद्यार्थीहरूको क्लास छैन यहाँ रहेछ, त्यो पनि हामीले जानकारी केही लिन सक्यौँ। साइन्स ल्याब, साइन्स मध्येमा यहाँ अघि हामी केमिस्ट्री छिर्यौँ, यहाँ बायोलोजी रहेछ, पल्लोपट्टि फिजिक्स ल्याब रहेछ।
यो चाहिँ बायोलोजी
हामी बायोलोजी क्लासमा छिर्यौँ। अब
होइन,
ग्रिन भाइपर त्यहाँ त सेतो भएछ त हरियोबाट।
बाँस जस्तो हुँदैन, यो रङ गएर।
ए रङ्गको। ए हाम्रो दिपओटकोमा हाम्रो सर्प विशेषज्ञ पनि आउनु भएको छ, कुलप्रसाद लिम्बू। दिपओट
यो चाहिँ के हो? यो चाहिँ
वाइट कोब्रा।
यो त
दाइ दुर्लभहरू पनि रहेछ।
ए यो त रङ, यो चाहिँ उस हो गनगली।
ए गङ्गल त सुनिरहेको त।
सरजीलाई बोलाएर पुछ्नु आउनुपर्छ नि। ए यो चाहिँ उस झिम्के सर्प भन्छ, रुखतिर चढ्ने एकदम रङ्गी चङ्गी हुन्छ त यो क्रिस्टोपेलिया भन्छ कि।
सिरिसे भन्छु म।
अँ सिरिसे पनि भन्छ। धामन हो यो चाहिँ।
धामन साइन्स ल्याबमा, साइन्सहरू फिजिक्स ल्याबमा हामीले यो प्रविधिहरू देख्न पाउँछौँ।
अप डाउन अनि फोकस गर्ने चाहिँ यो किडनी,
किडनी के
केस अफ किडनी भन्छ यो फ्रगको किडनी।
ए फ्रगको किडनी।
कट गर्नु फेरि लगाएर
नर्मली हामीले बायोलोजी क्लासको पनि एउटा भ्रमण गऱ्यौँ। यताबाट यहाँ स्पेसली यो सबै के भयो एम्फिबियनहरू होइन, सर्पहरू कुराहरू देख्यौँ। अब यो नानीहरूलाई एकदम इम्पोर्टेन्ट जानकारी दिनलाई। अनि यहाँ चाहिँ ओरिजिनल स्केलेटल छ, हामी यहाँ ह्युमन स्केलेटन ओरिजिनल हो यो चाहिँ। विद्यार्थीहरूलाई पढ्नलाई सजिलोको लागि हरेक स्पेसिस र फ्लोरा।
हाम्रो बायोलोजी,
ए बायोलोजी पहिला पहिला पढेको बिर्सिसक्यो। अब केमिस्ट्रीको मतलब केमिकलबाट रहेछ, यो बायोलोजीको यो के भन्छ स्पेसिसहरू रहेछ। अब यता फिजिक्समा चाहिँ के रहेछ सबै बिर्सिएछ हौ। फिजिक्स यो स्कुलको विशेषता यिनीहरू हरेक कुराहरू बुझ्न पाइने साना साना नानीहरूले पनि।
यो चाहिँ फिजिक्स ल्याब,
के हुन्छ फिजिक्समा चाहिँ? ए यो मेसिनरी चिजहरू हो। ए
इलेक्ट्रोनिक्स, टेम्परेचर्स, वेट, मेसिन्स के भन्छ सबै पऱ्यो होइन,
इलेक्ट्रिकल्स कुराहरूलाई, ए
म्याग्नेटदेखि लिएर के के पऱ्यो सबै। फिजिक्स भन्ने बित्तिकै अब मेजरमेन्ट, साउन्ड।
मेजरमेन्ट सबै टेक्निकल विषयवस्तु होला होइन।
रोबोटहरू पनि अलमोस्ट अब यो साइन्स ल्याबहरू पनि मोटामोटी घुम्यो। जस्ट इन्फर्मेटिभ वेबाट चाहिँ हामीले यहाँ के के हेर्न सक्छौँ भन्ने कुरा बुझ्यौँ। अब स्कुलहरू पनि लाग्न थालिसकेको छ, विद्यार्थीहरू निकै आउन थाले।
पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
Wow, was so wonderful, and we're all thrilled. All right. Now, from here, I would like to request every teacher.
Hands down. School, stand at ease. Attention.
बच्चा असल शिक्षा। नमस्ते, ठिक छ दाजु?
के भर्खर भएको हो?
हो दा। आमा, हाम्रो एकाउन्टेन्ट रुम चाहिँ यहाँ हाम्रो दाजु व्यस्त हुनुहुन्छ, कुलप्रसाद ए के भयो तिलप्रसाद लिम्बू व्यस्त हुनुहुन्छ। क्यान्टिनको खाजा है।
दामी छ है।
क्यान्टिन चलाउनु भएको चाहिँ कति वर्ष भयो त?
हामीले चलाएको त 17-18 वर्ष भयो।
17-18 वर्ष भइसक्यो है। आमा, 2 दशक पुग्न आँटिसकेको छ।
18 वर्ष।
कति विद्यार्थीलाई बिदाई गर्नुभएछ भने
धेरै। यहाँ पढ्ने विद्यार्थी बिहे गरेर पनि नानीहरू त यहाँ आउनु थाल्यो भने
है। ए बच्चाहरू आइसक्यो है।
हामी आउँदाखेरि 10मा पढ्नेहरू।
तपाईँहरूले सिङ्गडा कतिमा बेचेको, अहिले कति भयो?
हामीले 5 रुपियाँमा बेचेको अहिले 25 पुग्यो।
ए है,
5 रुपियाँमा बेचेको हामीले।
यो चप, आलु चप, आलु चप कति भाउमा बेचेको, कति भयो अहिले?
यो आलु चप। यो त कति थियो यो पहिले? 2 रुपियाँ थियो होला है।
2 रुपियाँ। अहिले कति पुग्यो?
अहिले त 10 रुपियाँ पुगेको छ।
ल 5 रुपियाँ, 5 रुपियाँको 25, 2 रुपियाँको 10 भएपछि यस्तो छ।
सस्तै छ यो त।
म हो ड्रोन झोलामा।
10 means what do you mean by 10? In Nepali we say हुन्छ। Now we have to write the name of the animals that have.
अब यहाँबाट चाहिँ हाम्रो यहाँ सर अध्यक्षज्यूकोमा एकछिन प्रवेश गरेर हामी सानो स्कुलबारे जानकारी लिनेछौँ। नमस्ते सर,
नमस्ते। यस विद्यालयको
हजुरको शुभ नामबाट परिचय दिनुहोस्।
व्यवस्थापक समितिको मेरो अध्यक्षको कार्यभार क्याप्टन अमरबहादुर लिम्बू र मेरो घर धरान 8 बगैँचामा रहेको छ।
हजुर।
म यस विद्यालयको व्यवस्थापक समितिको अध्यक्षको कार्यभार अहिले लिएर काम गरिरहेको छु। डिपो माध्यमिक विद्यालयको पृष्ठभूमि म अलिकति जान्नु मैले आवश्यक ठाने।
ए हस्,
यो डिपो माध्यमिक विद्यालय त्यस बेला यहाँ ब्रिटिस रिक्रुटिङ डिपो क्याम्प थियो यो घोपामा र ब्रिटिस डिपोले नै यो विद्यालयलाई 2019 सालमा स्थापित गरेको हो। र त्यसपछि यो स्कुल उस बेला अत्यन्तै राम्रो, यो स्कुलले नाम कमाएको हो। 100% त्यस बेलाको समयमा एसएलसी मा 100% पास गराउने काम गर्दै आएको थियो। र त्यसपछि 2027 सालमा श्री 5को सरकारले शिक्षा नीति परिवर्तन गरेकोले फेरि यो विद्यालय सरकारीमा मार्फत सञ्चालन भयो। अनि त्यसो भएको हुनाले लगभग 10 वर्षसम्म यो श्री 5को सरकारबाट नै सञ्चालित थियो। र त्यस बेला निकै यो खच्किएको, इतिहासमा हेरियो भने, ड्राफ्ट हेरियो भने निकै खच्किएको र एकदम कमजोर अवस्थामा पुगेको थियो। तर पछि फेरि 2040 सालतिर शिक्षा नीति फेरि पनि परिवर्तन गरेर निजी विद्यालयहरू चल्न सक्ने नियम बनाएपछि फेरि यो यही रिक्रुटिङ डिपो क्याम्प मार्फतै सञ्चालन भयो। तर 2047 सालतिर यो डिपो क्याम्प यहाँबाट स्थानान्तरण भएर पोखरामा गयो। त्यसपछि यो विद्यालयलाई ब्रिटिस आर्मीबाट रिटायर भएका भूपू सैनिकहरूले सञ्चालन गर्दै आएको छ र आज पनि त्यही भएकोले म पनि ब्रिटिस आर्मीबाट क्याप्टनमा रिटायर भएका हुँ र मैले आज यो मेरो अन्डरमा सबै भूपू सैनिकहरू सदस्य रहेको समितिले यसको व्यवस्थापन गर्दै आएको छ। र यो विद्यालयलाई अब विद्यालय सञ्चालनमा विशेष गरेर एउटा म के भन्न मन लाग्यो भने महात्मा गान्धीको एउटा कुरो निकै प्रख्यात थियो र छ, त्यो के हो भने चरित्र बिनाको शिक्षाको महत्त्व छैन भन्ने त्यसलाई हामी मध्यनजर गर्दै यो डिपो स्कुलले यो स्कुल, यो विद्यालयलाई विद्यालयमा त्यसरी सञ्चालन गर्दै आएका छौँ। र त्यति मात्र पनि होइन कि हामीले त्यसको अतिरिक्त विद्यार्थीहरूको शारीरिक विकासलाई पनि ध्यान दिएका छौँ। हरेक क्षेत्रमा आधुनिकीकरण गर्नेमा हामीले कन्जुसाइ गरेका छैनौँ। र यो डिपो माध्यमिक विद्यालय भनेको सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएको छ। त्यसो भएकोले यहाँ कसैको निजी लगानी छैन र कसैले मुनाफा पनि लाँदैन यहाँबाट। र जे जति मुनाफा हुन्छ त्यसले हामी यो स्कुलको भौतिक संरचना, शिक्षक, कर्मचारी र विद्यार्थीहरूको सुविधामा हामीले लगानी गर्दै आएका छौँ। यो विद्यालय मैले अघि पनि भने यो मुनाफा रहित विद्यालय हो र यहाँ यो विद्यालयको क्षेत्रफल 13.5 बिघा जमिनमा यहाँ संरचनाहरू बनिएको छ। त्यसो भएको हुनाले सुरक्षाको हिसाबले पहिलो नम्बर यो विद्यालय अत्यन्तै सुरक्षित छ। हाम्रो यहाँ भएका जति पनि भौतिक संरचना अथवा बिल्डिङहरू छन् त्यो एक तलाभन्दा माथिका छैनन्, जसले गर्दा जस्तोसुकै भुइँचालो आए पनि असर नपार्ने प्रकारले। र हामीले हरेक सुरक्षाहरू ख्याल गरेका छौँ र विशेष गरेर विद्यार्थीहरू कुनै कारणले भागदौड गर्नु पर्यो भने प्रशस्तै ठाउँहरू, स्पेसहरू रहेको कुरो म जानकारी गराउँछु। र हामीले यो विद्यालयमा प्रशस्तै हामीसँग ठाउँ भएकोले खेलकुदको लागि विद्यार्थीहरूको शारीरिक विकासको लागि खेलकुद आवश्यक हुन्छ र त्यो खेलकुदको लागि सबै प्रकारका खेलकुदहरू जस्तो बास्केटबल, भलिबल, ब्याडमिन्टन, फुटबल लगायतका सबै प्रकारका खेलकुदको लागि हामीले खेल मैदानहरू यहाँ निर्माण गरेका छौँ। अब विद्यालयमा विभिन्न उमेरका विद्यार्थीहरू हुन्छन्, त्यही अनुसारले ठुलाहरूलाई अलिकति ठुलो उमेर पुगेका विद्यार्थीहरूको लागि सोही अनुसार खेलकुद मैदानहरू बनाइदिएका छौँ भनेदेखि साना विद्यार्थीहरूलाई पनि त्यही अनुसार उनीहरूको उमेर अनुसारको खेलकुद मैदानहरू गरेका छौँ। र त्यसरी प्री प्राइमरी लेभलका साना विद्यार्थीहरूको लागि पनि हामीले उनीहरूको खेल्ने गार्डनहरू, विभिन्न उनीहरूलाई आवश्यक पर्ने गार्डनहरू बनाएका छौँ र यसलाई हामीले आधुनिकीकरण पनि गर्दै लगेका छौँ। र हामीले प्रत्येक हाम्रो विद्यालय भवनहरूमा हामीले जस्तो सामग्रीहरू अथवा कुर्सी, टेबल लगायतका कुरोहरू हामीले हरेक वर्ष हामीले यो नवीकरण अथवा आधुनिकीकरण गर्दै लगेका छौँ। त्यसै गरेर यो विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि शुद्ध पानी पिउनलाई हामीले फिल्टर भन्दाखेरि आधुनिक फिल्टर, इलेक्ट्रिकल फिल्टरहरू राखिदिएका छौँ उनीहरूलाई शुद्ध पानी पिलाउनको लागि। त्यसै गरेर यहाँ विद्यार्थीहरूको जस्तो कि छोरी मान्छेको लागि जस्तो अब उनीहरूलाई आवश्यक पर्ने उमेर पुगेपछि त्यो सेनिटरी प्याडहरूको व्यवस्था गरेका छौँ। त्यसै गरेर हामीले विद्यार्थीको सङ्ख्या यहाँ लगभग 1200-1300 जना विद्यार्थीको सङ्ख्या भएकोले उनीहरूलाई चाहिने जस्तो अब शौचालयहरू प्रशस्तै मात्रामा बनाइदिएका छौँ। र विद्यार्थीहरू जस्तो बर्खमासमा पानी परेको बेला ती शौचालयसम्म जानको लागि उसको जुत्ता पनि नभिज्ने, मान्छे पनि नभिज्ने तरिकाले हामीले उनीहरूलाई विद्यालयदेखि अर्को विद्यालय कक्षासम्म जानु, अर्को एउटा बिल्डिङदेखि अर्को बिल्डिङसम्म पुग्न र त्यसलाई कनेक्सन गर्दै उनीहरूको शौचालयसम्म पुग्नको लागि हामीले त्यो माथि टिन अथवा ट्रस लगाएर उनीहरूको त्यो जाने बाटोलाई त्यसरी आधुनिकीकरण गरेका छौँ। त्यस्तै यो विद्यालयमा हामीले के गरिरहेका छौँ भनेदेखि हरियो परियो प्रशस्तै छ र हामीले वृक्षरोपणहरू हरेक साल गर्दै आएका छौँ र यो हरियालीले ढकमक्क छ यो विद्यालय। र हामीले यो विद्यालयलाई 2065 साल सम्वत 2065 सालदेखि यता हामीले प्रमोट गरेर +2 सम्मको विद्यालय उच्च त्यो त्यस बेला हायर सेकेन्डरी भनिन्थ्यो, त्यसरी प्रमोट गरेर विद्यार्थीहरू हामीले पढाउँदै आएका थियौँ र अहिले पनि त्यो सञ्चालन भइरहेको छ। र त्यसपछि 2071 सालतिर फेरि हामीले त्रिभुवन युनिभर्सिटीको सम्बन्धनमा हामीले क्याम्पस पनि चलाउँदै आएका छौँ। त्यसमा हामीले विशेष गरेर बिबिएस पढाउँदैछौँ।
र 11-12मा चाहिँ हामीले दुईटा सब्जेक्ट म्यानेजमेन्ट र साइन्स पढाउँदै आएका छौँ।
त्यसबाहेक अरू सर केही छ?
अब त्यसबाहेक पढ्नको लागि जस्तो हाम्रो यस विद्यालयबाट गएको एसईई एक्जाममा
ज्यू।
104जना विद्यार्थीहरूले एसईई एक्जाम दिएको छ। हरेक वर्ष हाम्रो एसईईको विद्यार्थीहरू 100 वरिपरि सङ्ख्यामा एसईई एक्जाम दिइराखेको छ। र यो एसईई एक्जाम यहाँबाट दिएर विद्यार्थीहरू यही स्कुलमा फेरि यही विद्यालयमा उसले 11मा निरन्तर गर्छ भने हामीले त्यसमा स्कलरसिप राखेका छौँ।
ए ज्यू।
विद्यार्थी जस्तो यही विद्यालयबाट एसईई गरेको विद्यार्थीले पहिलो हुनेले 20,000, दोस्रो हुनेले 10,000 र तेस्रोले 5,000को दरले हामीले स्कलरसिप दिने गरेका छौँ। र त्यसको अतिरिक्त हामीले जस्तो यस 11 क्लासमा एडमिसन हुँदाखेरि पहिलो हुनेलाई पनि त्यही अनुसारले हामीले व्यवस्था गरेका छौँ। स्क्रिनिङ अथवा उसको टेस्टमा एडमिसनको लागि उसले लिने टेस्टमा पहिलो, दोस्रो, तेस्रो हुनेलाई पनि सोही अनुसार हामीले स्कलरसिप दिने व्यवस्था गरेका छौँ।
सर अनि स्कुल इन्ट्रान्स अब हुने तयारी होला, यो नयाँ एडमिसनहरू के छ अहिले सर?
नयाँ एडमिसनको लागि हामी एकदमै तयारी रहेका छौँ र हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, सबै विद्यार्थीहरूलाई एकपटक विद्यालयमा भ्रमण गर्नु र यहाँका सुविधाहरू हेर्ने र त्यसपछि म चाहिँ के भन्छु भने यदि विद्यार्थीले राम्रो बुझ्ने विद्यार्थी हो भने ऊ आउँदा आउँदै उसले देख्छ र ऊ एकदमै ऊ चाहिँ आकर्षित हुने ठाउँ छ।
ए हजुर। हजुर।
अनि म अभिभावकहरूलाई पनि के भन्न चाहन्छु भने हामीले विद्यार्थीहरूको अभिभावकहरूले पहिलो नम्बर सुरक्षित विद्यार्थीहरूको लागि सुरक्षितलाई ख्याल गर्नुपर्ने हुन्छ, उनीहरूको सुरक्षालाई। त्यस मामलामा र यहाँका सुविधाहरू के के छन् भन्ने कुरो ख्याल गर्नुपर्छ। त्यसो भएको हुनाले अभिभावकहरू पनि आएर आफ्नो बच्चाहरूलाई पढाउनुभन्दा पहिला, एडमिसन गर्नुभन्दा एकपटक आएर बुझिदिन म अनुरोध गर्छु सबै अभिभावकहरूलाई। हामीले शिक्षकहरू विशेष गरेर पुरानो शिक्षकहरू, शिक्षक शिक्षिकाहरू अहिले उमेरको कारणले रिटायर हुँदैछ प्रति वर्ष।
हजुर।
यो के हो भनेदेखि यहाँ एकपटक शिक्षकहरू, कर्मचारीहरू नियुक्ति भइसकेपछि, इम्प्लोय भइसकेपछि उनीहरूले यो विद्यालयलाई छोड्दैनन्, किनभने यहाँ उनीहरूको सुविधा, उनीहरूको तलब भत्तादेखि लिएर विभिन्न सुविधाको कारणले यो कुनै पनि शिक्षकहरू, कर्मचारीहरूलाई हामीले देखेका, उनीहरूको सुविधालाई बढी ख्याल गरेका छौँ।
ज्यू।
त्यसै गरेर विद्यालयमा होस्टेल छ, त्यो होस्टेललाई पनि अत्यन्तै हामीले ख्याल गरेका छौँ र हामी व्यवस्थापन समितिले महिना हप्ता महिना दिनमा हामीले त्यहाँ त्यो होस्टेलहरू हामीले केही कमी कमजोरी छ भने हामीले दिन प्रतिदिन सुधार्दै लगेका छौँ।
हजुर।
त्यसै गरेर अब यस स्कुलमा विशेष गरेर हामीले अघि पनि मैले भने कि यो मुनाफा रहित रहेकोले विद्यालय मुनाफा रहित विद्यालय भएकोले हामीले विशेष गरेर यहाँको मुनाफाबाट पहिलो कुरो त शिक्षक र कर्मचारीहरूलाई हामीले सुविधा दिने गरेका छौँ। तलब भत्ता सुविधामा हामीले वृद्धि गर्दै पनि आएका छौँ र हामीले विद्यार्थीहरूलाई अन्य स्कुल जस्तो, अन्य विद्यालय जस्तो हामीले महँगो राख्दैनौँ। उनीहरू अन्य विद्यालयहरूभन्दा केही कमीमा हामीले यो एडमिसन फी, ट्युसन फीहरू हामीले निर्धारण गरेका हुन्छौँ। किनभने यो मुनाफा रहित स्कुल रहेकोले गर्दाखेरि हामीले त्यसरी चाहिँ नि सस्तोमा सस्तो सुलभ, सकेसम्म सस्तो सुलभमा क्वालिटी एजुकेसन प्रदान गर्ने हामीले गरेका छौँ।
सर, अब अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मैले अन्तमा यति नै सकेँ। धन्यवाद।
हस्, thank you sir. यहाँ चाहिँ टेलिस्कोप पनि हामी देख्न सक्छौँ। यो अलिकति सबै स्कुलमा सायद नहोला, यो दिपओट स्कुलमा चाहिँ हामीले टेलिस्कोप यत्रो के के हेर्न मिल्छ पनि हो। यहाँ चाहिँ हाम्रो भाइस प्रिन्सिपल हुनुहुँदो रहेछ, उहाँसँग पनि एउटा सानो बाइट्स लिने प्रयास गर्छु स्कुलबारे नै। वेदनिधि तिमसिना सरसँग सानो कुराकानी गर्नेछु। सर नमस्कार। सर बिजी हुनुहुँदो रहेछ, डिस्टर्ब गर्न है। सानो सरसँग अब यो स्कुलबारे सानो जानकारी लिने प्रयास गर्दैछु। अब हेड सरहरूसँग पनि गफ गरेँ होइन, सरसँग पनि सानो जानकारी स्कुलबारे केही बोलिदिनुहुन्छ कि भनेर। विशेष गरी अब स्कुलमा चाहिँ अब अरू स्कुलमा र यहाँ चाहिँ पढ्न आउने के छ फरक सर? अब अरू स्कुल पढ्नु जाने यहाँ नयाँ विशेष एक्स्ट्रा।
फरक धन्यवाद सर प्रश्नको लागि।
हजुर
फरक चाहिँ के छ भने अरू चाहिँ प्राइभेट स्कुल हुन् र यहाँ चाहिँ के छ सार्वजनिक गुठी संस्थान अन्तर्गत चलेको स्कुल भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कसैले पनि कुनै व्यक्तिको लगानी नभएर यहाँ चाहिँ भूतपूर्व ब्रिटिस आर्मीहरूले उहाँहरूले आफ्नो एक दिनको लगानीमा सञ्चालन गर्नुभएको।
हजुर ए हजुर
त्यसले गर्दा यहाँ चाहिँ कसैको व्यक्तिगत रूपमा उहाँहरूले पनि लानु न, यहाँ जे जति अर्थ सङ्कलन हुन्छ त्यो यहीँ स्कुलकै हित र शिक्षक कर्मचारीवर्गको लागि हितको निमित्त समर्पित हुने गर्दछ। त्यसै कारणले गर्दा अरू र यहाँ त्यही फरक छ सर। यहाँ अनुशासन, यहाँ खेल र यहाँ के छ भने यी कुराहरूलाई विशेष गरेर मध्यनजर गरेर यहाँनिर अगाडि बढाइन्छ विद्यार्थीलाई।
ए मेन हजुर
त्यसरी चाहिँ विद्यार्थीहरू अगाडि गएर आफ्नो बौद्धिक क्रियाकलाप पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरू अगाडि जाने भएको कारणले गर्दाखेरि अरू र यहाँ चाहिँ त्यही फरक छ सर।
ए हजुर हुन्छ सर। अरू के छ सरलाई अब स्कुलको प्लस पोइन्ट बताउनु चाहनुहुन्छ भने स्कुलबारे? अब अरू स्कुलमा पढ्दा र हामी यहाँ यो स्कुलमा पढ्दा फरक क्या विशेष, त्यो अहिले भनिहाल्नुभयो एउटा पोइन्ट र विशेष, त्यो बाहेक पनि केही छ भने?
त्यो बाहेकको अन्य पोइन्ट त त्यही नै हुन्छ। यहाँनिर अलिकति प्राकृतिक दृष्टिले पनि र एउटा जुन स्कुलमा चाहिने मापदण्ड जुन छ त्यो सहरभित्रको जुन कोलाहल छ यहाँ त्यस्तो कोलाहल छैन।
हजुर
पढ्न चाहने विद्यार्थीहरूले एकान्त स्थान र यहाँनिर के छ भने प्राकृतिक मनोरमका दृश्यले र खेलकुद यावत पक्षका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण देखिएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई यहाँ आउन समेत म चाहिँ आग्रह गर्छु।
हस्, धन्यवाद सर हजुरको दुई शब्दको लागि। के अरे, के भनेको? हो, नानीहरूलाई ड्रोन चाहिँ याद भइहाल्दो रहेछ सबैलाई। ड्रोन उडाउने अङ्कल अरे, नानीहरूलाई ड्रोन चाहिँ हो। नमस्ते,
Get down. Uncle is taking picture, we should not make noise. So come on, keep quiet.
Bye bye.
Say bye. Thank you, Uncle. See you.
ओ यस्तो नि यसो नानीहरूलाई एकदम अहिले नयाँ टेक्नोलोजीहरू ड्रोनहरूबारे चाहिँ एकदम कन्सियस छ, त्यही भएर ड्रोन उडाउने अङ्कल, ड्रोन उडाउने अङ्कल भन्दैछ। जो धेरै पछि स्कुलमा फेरि प्रवेश गर्दा स्कुल लाइफमा फर्केर आइयो।
साना साना नानीहरू देख्दा आफू बाल्यकालमा है त्यो दिनहरूलाई सम्झना आउँछ। र अब अलमोस्ट सबै घुमिसकेको छ। अब हाम्रो प्रिन्सिपल सर राजकुमार सरकोमा अब अन्तिम चरणको अब सरको बाँकी केही छ सर हामीलाई जानकारी दिनलाई, यसो हामीले नथाहा पाएको कुरा अब स्कुलबारे जानकारी दिनुहुने सरले।
राजेशजी, डिपो स्कुल संस्थागत विद्यालयहरूमा धरानमा सबैभन्दा जेठो ऐतिहासिक र नमुना स्कुल हो र यो स्कुलले 62 वर्ष पार गरिसकेको छ र यो स्कुल 2019 सालमा स्थापना भएको हो।
हजुर हजुर
र स्कुल यो धरान सुन्दर सहरमा विशाल क्षेत्रफल 13 बिघा 10 कट्ठा 6 धुर क्षेत्रफलमा फैलिएको छ। त्यसै कारणले गर्दा हामीले हाम्रो स्कुल को मेन नारा चाहिँ topper in education and champion in sports भनेर भन्ने गरेका छौँ र त्यसमा यस विद्यालयबाट उत्तीर्ण गरी विभिन्न युनिभर्सिटीहरूमा जोइन गर्दाखेरि उनीहरूले आफ्नो ब्याचमा टप गरेको छ।
हजुर
त्यसमा अलिकति केही उल्लेख गर्नुपर्ने एक दुईजना विद्यार्थीको चाहिँ म उल्लेख गर्छु। भरोसा भट्टराईले यस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफ्नो ब्याचमा एमबिबिएस टप गरेर उत्तीर्ण गरेको छन्। त्यस्तै गरेर यस विद्यालयकै अर्का छात्र डाक्टर सिद्धार्थ राईले बीडीएसमा आफ्नो ब्याच टप गरेर डाक्टर बनेका छन् भने एमडिएसमा पनि इन्ट्रान्स टपर भएर आफ्नो स्तर प्रमाणित गरेका छन्, जसले डिपो स्कुलको शैक्षिक गुणस्तर कस्तो छ भन्ने कुरा त्यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ। त्यस्तै गरेर त्रिभुवन युनिभर्सिटीमा हाम्रो विद्यार्थीले मास कम्युनिकेसनमा टप गरी भूषिता भट्टराईले गरेकी थिइन् र अहिले फुलब्राइट स्कलरसिपमा अमेरिकामा अध्ययनरत छिन्। र अब यो स्कुलका उत्पादनहरू धेरै ठाउँमा स्थापित छन्। धेरै गोर्खा मेजरहरू यो विद्यालयले पाएको छ ब्रिटिस सेनामा। त्यस्तै गरेर नेपाल निजामती कर्मचारी धेरै नै शाखा अधिकृत, उपसचिव, सहसचिवहरू प्राप्त गरेका छन् भने हालै मात्रै हाम्रो विद्यालयका प्रडक्ट मेजर जनरल टिकाराम गुरुङ हुनुहुन्छ, अहिले कार्यरत हुनुहुन्छ। र यो चाहिँ के कारणले हाम्रो स्कुलको विद्यार्थीहरू बाहिर गएर टप गर्न सक्छन् भन्दाखेरि चाहिँ विशेष गरेर यहाँको जुन बेलामा हाम्रो विद्यार्थीहरू यो रहन्छन् त्यो बेलामा उनीहरूको शारीरिक र मानसिक विकासको लागि एकदमै उपयुक्त वातावरण छ, जसले शारीरिक रूपमा दह्रो हुन्छन्, मानसिक रूपमा दह्रो हुन्छन् भने उनीहरूको कन्फिडेन्स लेभल भेरी स्ट्रङ हुन्छ। त्यस्ता विद्यार्थीहरूले आफ्नो क्षेत्रमा गएर आफूलाई अब्बल दर्जा प्रमाणित गरेका छन्, जुन कुरा हामी धरानमा त्यो किसिमको उपलब्धिहरू हामीले सुन्न पाएका छौँ, जुन कुरा हाम्रो डिपो स्कुलले त्यो कुरा गर्न सकेको छ, विशेष गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। र अब हामीले पढाइको लागि एकदमै राम्रो वातावरण छ, त्यो कुनै दुविधा छैन। र त्यस्तै गरेर अब हाम्रो यो भौतिक पूर्वाधारको सुविधाले गर्दाखेरि हाम्रो विद्यालय अतिरिक्त क्रियाकलापमा त झनै अगाडि छ र यो चिर परिचित छ यस क्षेत्रमा र नेपालमै पनि डिपो स्कुलको एउटा ऐतिहासिक स्थान छ, विशिष्ट स्थान छ। किन भन्दाखेरि हाम्रा यहाँ स्कुलका विद्यार्थीले काठमाडौँ, यो मफसलबाट काठमाडौँ गएर अन्डर 17 च्याम्पियन, बास्केटबल च्याम्पियन भएको हाम्रो गौरवपूर्ण इतिहास छ। र हामीले यो रिजनल लेभलको, जिल्ला स्तरीय लेभलको, म्युनिसिपल लेभलको जुनसुकै टुर्नामेन्टमा पनि हामीले विजय प्राप्त गरेको एउटा इतिहास छ। र अब र अहिले विशेष गरेर यो हाम्रो नयाँ संविधान आइसकेपछि धरान उपमहानगरपालिकाले मेयर कप स्कुल ओलम्पिक गेम जुन खेलाएको थियो, पहिलोमा पनि हामीले प्रथम स्थान हासिल गऱ्यौँ। विभिन्न ओलम्पिक भन्नु भने सम्पूर्ण गेमहरूलाई समावेश गरेर आयोजना गरिन्छ र हामीले 1 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेको थियौँ।
हजुर।
त्यस्तै गरेर अर्कोचोटि दोस्रो पटक पनि भयो mayor cup school Olympic game, त्यसमा पनि फेरि हामीले नै जित्यौँ
हजुर।
र त्यस बेला हामीले 1,20,000 नगद समेत हामीले प्राप्त गरेको थियौँ। ट्रफी, सिल, प्रमाणपत्र छँदैछ। र अर्को हाम्रो ऐतिहासिक सफलता चाहिँ DIGP cup भनेर निकै प्रख्यात DIGP cup थियो। त्यसमा 5 चोटि आयोजना गरेकोमा 4 चोटि हाम्रो विद्यालय नै च्याम्पियन बन्यो त्यो फुटबल प्रतियोगिता भने एक पटक चाहिँ हामीले रजत पदकमै चित्त बुझाउनु पर्यो।
हो हजुर। ए हजुर।
र यसले पनि हाम्रो यो अतिरिक्त क्रियाकलापमा हाम्रो कस्तो स्थान छ त्यो प्रश्न बनाउँछ। त्यस्तै गरेर अहिले निरन्तर रूपमा राष्ट्रपति कप सञ्चालन भइरहेको छ र राष्ट्रपति कपमा धरानमा त्यसरी नै लगातार जतिचोटि हुन्छ त्यतिचोटि अहिले हामीले 5औँ वर्षसम्म हामीले लगातार यो धरान उपमहानगरपालिकामा राष्ट्रपति छनौटमा हामीले जहिले पनि हामीले यस धरानमा प्रथम स्थान हासिल गरेको छौँ। सबैभन्दा बढी स्वर्ण पदक, रजत पदक र काँस्य पदक गरेर हामी त्यो मोमेन्टमलाई कायम गरेको छौँ। तर दुर्भाग्यवश DIGP cup stop भयो, मेयर कप अब स्टप भयो।
ए ए हजुर।
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ निरन्तरता देखाउन सकिएन। तर राष्ट्रपति कप त निरन्तर भइरहेको छ, त्यसमा हामीले निरन्तर यस क्षेत्रमा प्रथम स्थान हासिल गरेका छौँ। यसरी हामीले अन्य जस्तो वक्तृत्व कलाहरू भयो, क्विज कन्टेस्ट भयो, स्पेलिङ कन्टेस्ट, यस्तामा जिल्ला स्तरीय, नगर स्तरीय हामीले प्रथम स्थान हासिल गरेका छौँ। र यसरी समग्रमा भन्ने हो भने हाम्रो स्कुल दुईटै पक्ष, यो पढाइको पक्ष र अतिरिक्त क्रिया पक्षमा विद्यालय एकदमै राम्रो ढङ्गले उपलब्धिसहित अगाडि बढिरहेको छ र यसमा हामीलाई धेरै नै ठुलो गौरव लाग्छ। किन भन्दाखेरि यो स्कुल भनेको यो धरानको सम्पत्ति हो, धरानको इतिहास हो, धरानको एउटा नमुना स्कुल भएको हुनाले हामी सबै, हामी यहाँ शिक्षक कर्मचारी विद्यार्थी त विद्यालयले दिने सेवा सुविधाले एकदमै खुसी छौँ भने यो स्कुलको प्रगतिमा हामी सम्पूर्ण धरानेले गर्व गर्नुपर्छ। किनभने यो भनेको कुनै व्यक्ति, कुनै लिमिटेडको नभएर यो धराने जनताको साझा एउटा शिक्षाको मन्दिर हो। त्यसो हुँदाखेरि हामीले यो स्कुलको समृद्धि र विकासको लागि सबैले हातेमालो गरेर यो विद्यालयलाई अझ उचाइमा पुर्याउनु छ र त्यसको सम्भावना चाहिँ एकदमै राम्रो छ भविष्यमा।
किन भन्दाखेरि सहरीकरण विकास हुँदै जान्छ। अब हाम्रो त विशाल क्षेत्रफल छ, त्यसको पूर्ण सदुपयोग हुँदाखेरि निश्चय पनि यो एउटा पछि गएर ठुलो शैक्षिक संस्थाको रूपमा विकास भएर जानेछ।
हजुर।
धन्यवाद राजेशजी, केही राखिदिनु भएकोमा।
ए हुन्छ सर। हजुर, अब अरू यति नै होला सरकोबाट है हामीले पाउने।
हजुर, अब लगभग अब मैले यहाँ केही कुराहरू चाहिँ उल्लेख गरेँ, अब सबै कुरा उल्लेख गरेर पनि सम्भव छैन।
ल हुन्छ। हजुर, छैन छैन।
धन्यवाद तपाईँलाई, यहाँ आइदिनु भयो, हाम्रो स्कुलको बारेमा केही कुरा सोधखोज गरिदिनु भयो, हामीलाई एकदमै खुसी छौँ।
हस्। हजुर हजुर
तपाईँ हाम्रो विद्यालयको एउटा शुभेच्छक, विद्यालयको एउटा अभिभावक रूपमा पनि रहनुभएको हुनाले धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर। हुन्छ सर। ल, आज सरसँग पनि भेट भएर रमाइलो क्रियाकलाप हामीले स्कुलबारे जानकारी लिने मौका पायौँ। तपाईँहरूले पनि पक्कै धेरै कुरा बुझ्ने मौका पाउनुभयो होला। अब एडमिसन पनि ओपन भनेर आइरहेको छ। हामीले नानीहरू स्टुडेन्टहरू पनि यहाँ देखिरहेको छु। यहाँ सेवाग्राही के पो सेवा दिन बसिराख्नु भएको छ। के को लागि बस्नुभएको तपाईँहरू?
नमस्ते, मेरो नाम इशिका तामाङ। म यही दिपओट सेकेन्डरी स्कुलबाट एससी ग्रेजुएट गरेँ। अहिले यहीँनिर म 12मा पढ्दैछु। अनि हामी चाहिँ यहाँनिर मेनली भनेको इन्ट्रान्स इक्जामको लागि फर्महरू खुल्ला भइसकेको छ दिपओट स्कुलमा। अनि त्यसकै लागि केही क्वारिजहरू छ भने यहाँनिर हामी त्यसकै लागि बसेको हो।
प्लस टूको लागि?
हजुर।
प्लस टूमा चाहिँ के के छ तिनवटा अरे?
हजुर हजुर, यहाँ हाम्रो साइन्स र म्यानेजमेन्ट छ।
कुन कुन फ्याकल्टी छ अरे? Science and management.
हजुर।
ल, अनि यता?
हाम्रोमा चाहिँ स्कलरसिप स्किमहरू छ। अनि चाहिँ जिपिए अनुसार स्कलरसिपहरू पाइन्छ।
ए
अनि इन्ट्रान्समा टप गऱ्यो भने पनि टप थ्रीलाई पनि हाम्रोमा स्कलरसिपहरू छ। अनि स्पोर्टमा पनि स्कलरसिप छ हाम्रो।
वा, अनि ल
अनि हाम्रो चाहिँ यहाँनिर धेरै फेसिलिटिजहरू छ, लाइक अब हामीले चाहिँ पढाउँदाखेरि स्मुथ बोर्डबाट स्टडिज गराउनुहुन्छ। अनि धेरै छ स्पोर्टहरू यताउति गरेर। अनि ग्रिन सिटीमा पढ्न अलिक खुल्ला इन्भाइरोमेन्ट छ।
यहाँ जस अरूबाट यहाँ विशेष आउनुको मेन सबैभन्दा बेस्ट पार्ट चाहिँ के त?
यहाँ बेस्ट स्टडी छ अनि लाइब्रेरीहरू हेर्दा यता ग्राउन्डहरू, प्ले ग्राउन्ड अनि एरिया ठुलो छ, पढ्नु पनि फ्री स्पेसवाला हुन्छ।
बेस्ट स्टडी छ, सबै फेसिलिटी छ भन्नुभयो।
अनि टिचरहरू पनि एकदमै हाई लेभलको हुनुहुन्छ, राम्रो
तपाईँहरू चाहिँ स्कुल प्लस टूमा पढ्दा कतिको फुल्ली सेटिस्फाई हुनुहुन्छ कि कतिको सेटिस्फाई?
एकदमै राम्रो छ, राम्रो छ।
Fully satisfy. ल हुन्छ, के छ अरू यहाँ कलेजको बारे भन्नु ल।
हजुर, हाम्रो कलेज चाहिँ एकदमै इको फ्रेन्डली, हजुरले देख्नु पनि सक्नुहुन्छ। यहाँ रुखै रुखहरू छ अनि एकदमै राम्रो वातावरण, प्लस एकदमै ठुलो ग्राउन्ड एरियाहरू छ जुनमा चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ स्पोर्ट्सहरू खेलाउन सक्छौँ। अनि धरानमा बस्नुहुन्छ भने थाहा नै होला, दिपओटको नाम स्पोर्ट्सहरूतिर पढाइहरूतिर पनि आएको नै हुन्छ। अनि के कम्पिटिसनहरूमा पनि के अरे दिपओटले हिस्सा लिएको नै हुन्छ। सो त्यति चाहिँ भन्न सक्छु कि दिपओट चाहिँ एकदमै सिक्योर छ अनि एकदम फ्यामिली ओरिएन्टेड टाइपको स्कुल हो। यो एकदमै प्रफिटेबल बिजनेस टाइपको स्कुल होइन, यहाँनिर कम्युनिटीहरूले चलाउने हुनाले प्रफिट चाहिँ त्यस्तो धेरै हुँदैन।
हजुर,
जस्ट स्टाफहरूलाई स्यालेरी प्लस अब स्टुडेन्टहरूलाई राम्रो एजुकेसनको लागि चाहिँ यहाँनिर हाम्रो प्रिन्सिपल सरहरूले अनि बोर्ड मेम्बर्सहरूले एकदमै धेरै प्रयास गरिराख्नु भएको छ।
ल हुन्छ, के बोल्नु छ अरू? ल, thank you for the information है। ल, के भिडियो हेऱ्यो युट्युबमा त हेऱ्यो, के हेरेको भन न?
लाखेको।
राखेको हेरेको? मलाई लाखे जस्तो देखेको छैन नि। ल त
Hello guys. Hello guys.
हामीले अलमोस्ट सबै स्कुलको हामीले यहाँको विशेषताहरू हेर्ने मौका पायौँ। सरहरूले सबै घुमाइदिनु भयो, भिजिट गराइदिनु भयो र यति देख्दा पक्कै पनि तपाईँलाई दिपओट स्कुल यो चाहिँ एकदम धरानको पुरानो स्कुल को बारे केही कुरा जानकारी दिने मौका।
व्यवस्थापन समितिका सदस्य र यस स्कुलका भूपू विद्यार्थी एक्स एडब्लु हर्कराज राई साहबले बनाइदिनु भनेको फर्स्ट एड यो चाहिँ ब्लक बनाइदिनु भएको छ।
हजुर
र उहाँकै छोरीको स्मृति जुन विद्यार्थी एमएससी नर्सिङ गर्नुभएको थियो, उहाँको अचानक देहान्त भइसके उहाँ विनिता राईको मेमोरीमा, विनिता राई पनि यही स्कुलबाट पढेर जानुभएको हो र उहाँको स्मृतिमा यो फर्स्ट एड रुम चाहिँ बनाइदिनु भएको छ।
हजुर हजुर। ए हजुर, ए हजुर, भनेपछि विद्यार्थी।
हाम्रो फुपू विद्यार्थी, छोराछोरी पनि विद्यार्थी, विद्यालयको अहिले सञ्चालक समितिको सदस्य पनि।
हजुर। ए हजुर हजुर, दुई पुस्ता सर।
हजुर।
हजुर हजुर,
ल यो अब हाम्रो
यहाँ चाहिँ मेडिकल।
नर्स हुनुहुन्छ, हाइली क्वालिफाइड अनि हाइली एक्सपिरियन्स दिपिका मिस हुनुहुन्छ।
ए हजुर हजुर हजुर, नमस्ते।
उहाँले एकदमै हाम्रो विद्यार्थीहरूको लागि र हाम्रो अभिभावकहरूको लागि प्राथमिक उपचार एकदम राम्रोसँग गरिदिनु भएको छ।
हजुर
हाम्रो विद्यार्थी र अभिभावक, शिक्षक कर्मचारी सबैले सुविधा पाएको छौँ।
ज्यू, हुन्छ। फेसिलिटी रहेछ स्कुलमा है मेडिकलको। अनि विद्यार्थीहरू चाहिँ कतिको उयो बिरामीहरू हुने हुन्छ?
विद्यार्थीहरू दिनमा हाम्रो लगभग 20-25 जना चाहिँ हुन्छ, रेगुलर नै हुन्छ।
ए रेगुलरै हुन्छ है? के कस्तो खालको सानो?
माइनर इन्जुरी है, अब कहिलेकाहीँ एक्सिडेन्ट केसहरू हुन्छ। हाम्रो ठुलो स्पेस छ स्कुलको, प्लेग्राउन्ड छ, त्यसमा चाहिँ अब एक्सिडेन्ट हुन्छ प्रायः सानो बच्चाहरूको।
हजुर। ए हजुर।
अनि कहिलेकाहीँ चाहिँ यस्तो हल्का फिभर आउने यस्तो कमन हाम्रो सिकनेसलाई चाहिँ मैले यहीँ म्यानेज गरिरहेको छु।
ए हजुर।
अब अलिक मेजर केसेस छ भने चाहिँ म यहाँबाट चाहिँ हस्पिटल रिफर गर्ने गरेको छु।
ए त्यस 20-25 जना चाहिँ बिरामी भइरहेको छ भने चाहिँ स्कुलमा यो कम्पलसरी चाहिने रहेछ यो डिपार्टमेन्ट है?
हजुर हजुर, जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, हुन्छ, thank you.
हस्, thank you.
उहाँले चाहिँ अर्को कुरा पनि गरिराख्नु भएको छ, विशेष गरेर केटाकेटीहरूलाई काउन्सिलिङ।
ए हजुर हजुर।
उहाँले काउन्सिलिङमा पनि पढ्नुभएको र अनुभव गर्नुभएको हुनाले केटाकेटीहरूको लागि एकदमै राम्रो अवस्था छ।
ए राम्रो शिक्षा पाउनु भएको छ। ल हस्, thank you for your work.
ल, our assistant campus
सरबाट अब हामीले स्कुलबारे के जानकारी लिन सकिन्छ सरहरूसँग लिँदै आउँदैछु हजुरको तर्फबाट नि।
यो हाम्रो विद्यालय college non profit making organisation हो, विद्यालय हो, एउटा कलेज हो।
हजुर हजुर
यसमा हाम्रा एक्स ब्रिटिस सर्भिसम्यानहरू हुनुहुन्छ र उहाँहरूद्वारा यस विद्यालय, यस क्याम्पसको व्यवस्थापन र सञ्चालन गर्ने काम गरिएको छ। यहाँको वातावरण एकदम राम्रो छ, यहाँको म्यानेजमेन्ट पनि राम्रो छ र यहाँ कार्यरत जति पनि कर्मचारीहरू हुनुहुन्छ, मानौँ लेक्चरर्स, टिचर्स, एडमिन स्टाफ सबैजना निकै कोअपरेटिभ हुनुहुन्छ र सबैको मुख्य उद्देश्य नै यस संस्थालाई नेपालको पूर्वी एरियामा कसरी प्रसिद्ध बनाउन सकिन्छ त्यसमा हामी लागि परेका छौँ।
हजुर। सर अरू केही?
धन्यवाद।
ल हुन्छ sir, thank you sir. दिपओटको +2 लेभलमा होइन, हाम्रो दिपओटको +2 लेभलमा चाहिँ यो सबै क्लासमा डिजिटल बोर्डबाट पढाइने रहेछ। सुविधा अहिले टेक्नोलोजीले गरेर यो स्तर आइसकेको छ हाम्रो स्कुलहरू कलेजहरूमा चाहिँ।
यति बेला सानो यहाँनिर एउटा के भने डेटाबेस सम्बन्धी, यसलाई हामी रिलेसनल अल्जेब्रा भन्छौँ। यो रिलेसनल अल्जेब्रा बारे तिमीलाई थोरै जानकारी गराउँछु है त। त्यहाँनिर मेरो पढ्नेहरू पनि त होला नि होइन। अल्जेब्रा चाहिँ के हो भने चाहिँ डेटाबेसमा चाहिँ डेटाबेसमा मतलब अल्जेब्रिक हामीले एक्सप्रेसन गर्न सक्छौँ। ओके, यहाँनिर तिमीले एकछिन भिडियो हेर, लाइफ अफ the sale. सरहरूले चाहिँ सेल्सको बारेमा जुन चाहिँ तिम्रो बायोलोजी पढ्दैछ भने यसरी चाहिँ उहाँहरूले देखाउनु हुनेछ, इजिली बुझ्न सक्छौँ। अर्को कुरो जस्तै म एउटा कम्प्युटर साइन्स मान्छे, म जस्तै कम्प्युटरमा कसरी काम गर्छ, जस्तै।
You never zap that address back to the CPU.
Hello, कसले? मैले क्यामेरा खिचेको?
फाइनल्ली आज हामी दिपओट स्कुल आएर दिपओट स्कुलको हामी विशेषताहरू हेर्न पायौँ। यस्तो राम्रो इन्भाइरोमेन्टमा बनेको स्कुल धेरैलाई जानकारी नहुनु पनि सक्छ भनेर मलाई चाहिँ आफूलाई मन परेको भएर यो स्कुल आज भिजिट गरेर तपाईँहरू समक्ष पुर्याइदिने प्रयास गरेको। अब कतिले अब यहाँको इन्भाइरोमेन्ट अथवा सरहरूले भन्नुभएको विषयवस्तुमा ध्यान दिएर आफ्नो नानीहरू पढाउन सक्नुहुन्छ। अब कतिले उहाँहरू आफ्नो आफ्नो गार्जेनहरूले आफ्नो तरिकाले विचार गर्न सक्नुहुन्छ। स्कुलको हरेक क्षेत्रबाट मलाई चाहिँ मन परेको हुनाले मैले पनि आफ्नो नानी यहीँ पढाएर पारित गरेर, आफू नपढे पनि यहाँको इन्भाइरोमेन्टमा लोभिएर नानीलाई चाहिँ मैले मेरो छोरालाई चाहिँ पढाएर एसएलसी पनि पास गराएर राखेको। तपाईँहरूलाई यहाँ आएर स्कुल भिजिट गरेर अब नानी पढाउनै पर्छ भन्ने छैन, एकपल्ट आएर स्कुल हेरेर विचार गरेर तपाईँलाई खुसी भयो भने, चित्त बुझ्यो भने आफ्नो नानी पढाउन सक्नुहुन्छ। नानीलाई सेफ ठाउँमै छोडे भन्ने बुझ्नुहुन्छ यो एरियामा छोड्दा पनि अब हरेक क्षेत्रबाट भन्ने आज यति नै जानकारी दिँदै तपाईँहरूलाई धेरै कुरा जानकारी पाउनुभयो भन्ने विश्वास लिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु।
हेलो गुरुजी, कता हुनुहुन्छ? कता हुनुहुन्छ? ए
र यहाँ सबै स्टाफ सरहरूले जुन सबै मलाई बुझाइदिनु भयो, देखाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.